वेलकम कटेज यो सर्दु किनारमा भएका अव्यवस्थित टहराहरूलाई व्यवस्थित बनाएर चाहिँ एउटा यस्तो बनाइएको छ र यसको पछिल्लो अवस्था के छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु।
यहाँ आउनुहुन्छ माथि तेह्रथुम, पान्थर, इलाम, सिक्किम है, सिक्किमतिर
ओहो, पहिलाभन्दा अहिले टाढा टाढाबाट आउँछ है?
टाढा टाढा। अघि पनि आउनुभयो, 2-3 ग्रुप आउनुभएको थियो।
हजुर।
उहाँहरू चाहिँ उता के अरे कालेबुङबाट आउनुभएको अरे, कालेबुङबाट आएको भन्नुभएको थियो।
ओहो,
अनि कुममा निक्लेर अनि यता पनि मेयर साहबको काम हेरेर जाउँ भनेर निक्लेको भन्नुभएको थियो।
धेरै यहाँ मोमो पनि बन्न थालेको छ। यसरी तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ? अहिले यो श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने मोमो चाहिँ स्पेसल्ली तुरुन्त यसरी बन्छ
अरूभन्दा नि हाम्रो एउटा कुरा चाहिँ हामीलाई मेयर साहबले हामीलाई एउटा एउटा यहाँ कटेज बनाइदिए पनि हुन्थ्यो भन्ने चाहिँ हाम्रो भावना छ।
यता साइडमा होइन,
उहाँलाई के अरे मुरी मुरी धन्यवाद दिन्थ्यौँ हामी। साइडमा यसो पुरानो पुरानो मैले एउटा सानो सानो कटेज बनाएको थिएँ, त्यो पनि भत्काउनु लाउनु भयो मेयर के अरे ऊ नगर प्रहरीहरूलाई।
नगर प्रहरीले।
अलिक बस्ने ठाउँ चाहिँ व्यवस्थित भए राम्रो हुन्थ्यो। हामीलाई त के छ, ठिकै छ होइन, जसरी भए पनि तातोमा भए पनि चिसोमा भए पनि मेहनत अब व्यापारी हो, जसरी पनि गरिहाल्छौँ। तर खाने कस्टमरले चाहिँ अलिक सुविधा खोज्नुहुन्छ नि त। अब हामी पनि त कहीँ बाहिर होटलमा गयौँ भने राम्रो बस्ने ठाउँ भएन भने हामी पनि ए यहाँ त राम्रो छैन रहेछ जाउँ अन्तै भन्ने हुन्छ। यहाँ पनि त्यही छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिनपछि म यहाँलाई यो जुन एउटा वेलकम कटेज यो सर्दु किनारमा भएका अव्यवस्थित टहराहरूलाई व्यवस्थित बनाएर चाहिँ एउटा यस्तो बनाइएको छ र यसको पछिल्लो अवस्था के छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। हाम्रो यसरी चाहिँ एउटा सुन्दर टहरा निर्माण भएको छ र यसले चाहिँ एउटा कस्तो भने साँच्चै एउटा राम्रो चाहिँ व्यवस्थित टहरा बनेको छ। यहाँ घुम्न आउनेहरू पछिल्लो समय एसडिबी रोज गार्डन, एसएनएस चौतारा अनि श्रम संस्कृति पार्क बनेपछि यो ठाउँ यस्तो बनेको छ जुन चाहिँ निकै व्यवस्थित पनि छ। म आज यहाँ लिएर जाँदैछु यहाँलाई यो दृश्य देखाउँदै। म यता मिना दिदीकोतिर छिर्दैछु।
कोही पनि छैन, सुनसान बसेको।
ओहो मिना दिदी नमस्कार।
नमस्कार।
दिदीलाई खोज्दै आएको दिदी, आराम आराम हुन्छ दिदी?
खोज्नुभयो? आरामै आरामै आरामै,
दिदी कस्तो चलिरहेछ
ठिकै चलेछ बाबु, राम्रै चल्छ।
है?
हजुर।
यो यहाँ सरेको एक वर्ष पुग्यो?
अस्ति 15 गते, यो फागुन 15 गते पुग्यो।
ए एक वर्ष पुग्यो है?
हजुर, फागुन 15 गते एक वर्ष मेयर साहबको बर्थडे रहेछ नि त्यो दिन, बर्थडेकै दिन हामीलाई दिनुभएको थियो होइन, चिट्टा उ गर्नु
ए हजुर हजुर। ओहो, भने चाहिँ मेयर साहबको बर्थडे उपहार परेछ भयो नि दिदी।
उपहार रहेछ। अनि अब एक वर्ष भएर नि यति आयो, ठिकै छ, चल्दैछ।
कस्तो छ अहिले चाहिँ तपाईँले भाडा तिर्नुहुन्छ होइन, यहाँबाट व्यवसाय चलाउँदा कतिको सजिलो भएको छ दिदी?
भाडा तिर्नु त के को मुस्किल भएको छैन बाबु होइन, भाडा साह्रो मुस्किल छैन। गर्मीले चाहिँ मार्न आँट्यो, अलिकति खोल्नु पऱ्यो त पछाडि भनेको नि मेयर साहबले मै पठाउँछु इन्जिनियर भन्नुभएको थियो।
हजुर,
अब उहाँको नि एउटा काम भए पो त बिचरा होइन, सानोतिनो काममा के हामी त अब यस्तै छ।
यस एउटा सानो सानो बजार बनेको छ है दिदी यहाँ।
बजार बनेको छ, राम्रो छ बाबु, मान्छेहरू आउजाउ।
हिउँदमा त ठिकै हो, गर्मीमा चाहिँ समस्या आउने भएन
गर्मीमा चाहिँ एकदम समस्या भयो, तर भए पनि ठिकै छ।
अब भने
अब पङ्खा सङ्खा लाएर यसो बाहिर बसेर पनि गर्नुपर्छ।
ग्राहक त बाहिरै बस्छन् होइन?
हजुर, बाहिर बस्छन्, पानी नपर्दा र हावा नआउँदा हुन्छ, त्यो हावाहुरी आयो भने चाहिँ उडाउँछ छाता होइन।
हजुर,
त्यही हो, अरू सबै राम्रै छ, ठिकै छ, गर्दै रमाइलो छ।
रमाइलै छ
अब आफू अनुसारको गाहकी आउँछ होइन।
हो। भनेपछि जस यहाँ यस्तो हाम्रो मिना दिदीको चाहिँ यस्तो पाएको छ है दर्शक महानुभाव।
लु देखाइदिनु यो मोमो है, सेकुवा,
लु त हेर्नु त, ओहो मोमो, सेकुवा रेडी,
चाउमिन, चटपटेकोहरू हो यो।
चाउमिन, ओहो स्पेसल त चटपटे हो नि दिदी यहाँ।
हजुर हजुर, सुकुटीहरू, चटपटे, चाउमिन त्यस्तैहरू।
दिदी कहाँ कहाँबाट आउँछन् यहाँ चाहिँ मान्छे?
यहाँ आउनुहुन्छ माथि तेह्रथुम, पान्थर, इलाम, सिक्किम है, सिक्किमतिर टाढा टाढा।
ओहो, पहिलाभन्दा अहिले टाढा टाढाबाट आउँछ है?
अघि पनि आउनुभयो, 2-3 ग्रुप आउनुभएको थियो।
हजुर।
उहाँहरू चाहिँ उता के अरे कालेबुङबाट आउनुभएको अरे, कालेबुङबाट आएको भन्नुभएको थियो।
ओहो,
अनि कुममा निक्लेर अनि यता पनि मेयर साहबको काम हेरेर जाउँ भनेर निक्लेको भन्नुभएको थियो।
धेरै मान्छेहरू चाहिँ तपाईँको के सोध्छन् भने यहाँनिर नयाँ बनेको पार्कहरू ठाउँहरू सुनेर आउनुहुन्छ है, के के भन्नुहुन्छ उहाँहरू चाहिँ तपाईँहरूसँग आएर?
हजुर, त्यही भएर राम्रै भन्नुहुन्छ। अहिले राम्रो गर्नुभएछ, अब गर्ने मान्छेले गरेर देखाउनुहुन्छ, राम्रो गर्नुभएको छ भएछ भन्नुहुन्छ नि।
राम्रै भएको छ भन्छन्। हजुर।
हामीले नि भनिदिन्छौँ नि त, अब यो स्याल कुद्ने ठाउँ हो, डर मर्दो ठाउँ अहिले यति राम्रो भइराखेको छ। अब मान्छेहरू चलखेल भइराख्नु भएको छ, हेर्नु आउनुहुन्छ, पार्कहरू भन्छ के भन्छ हेर्नु आउनुहुन्छ, राम्रो भइराखेको छ भन्छौँ हामी पनि होइन।
हजुर।
उहाँहरूले पनि अब कुनै कुनैले सोध्नु पनि हुन्छ, कस्तो लाग्यो तपाईँहरूलाई, यहाँको मेयरको कस्तो लाग्छ भन्नुहुन्छ क्या।
ए हजुर।
हामीलाई त अहिलेसम्म राम्रो लागेको छ, किनभने अहिलेसम्म यस्तो मेयर देखेको थिएनौँ हामीले। अब अहिलेको मेयरले अब गरेर देखाउनु भएको छ। अब बोल्न त एक दुई वचन बोल्यो भने मान्छेले जे जे पनि भन्छ भनिदिन्छौँ क्या।
ओहो, भनेपछि जे होस् दिदीहरूलाई हिजो त्यो माथि बाटोको छेउमा बस्दाखेरि र अहिले धेरै फरक छ होइन दिदी?
हजुर, अहिले माथि चाहिँ कस्तो भने बाबु, अब बाटोमा यसो पानी सानी हात खाली हुन्थेन, बिकिराख्थ्यो बाटो भएर।
सजिलो छ। हजुर।
अनि तर बस्नु चाहिँ फेरि त्यहाँ डर मर्दो थियो नि त, रुखको हाँगा भाँचिने, अनि हावाहुरीले लाने, तिरपाल माथि माथि पुऱ्याउने, के अरे तिरपाल 3 महिना 4 महिनामा फेर्नु पर्थ्यो, गाह्रो थियो त्यहाँ बाटोमा सजिलो।
अहिले साह्रै सजिलो भएको छ
अनि यहाँ अब फाटेफुटे आउने 2-3 हुल बस्यो भने पनि काम पुग्छ क्या यहाँ चाहिँ।
है।
उहाँ चाहिँ अब हात खाली नभए पनि काम नपुग्ने थोरै हुन्थ्यो नि त होइन, थिएन।
ओहो,
त्यस्तै अब 10 रुपियाँको चटपटे, त्यस्तै पानी सानी, अब अक्रम बक्रम चक्लेट सक्लेट भइराख्ने। अब यहाँ भनेको अब अलिक मजाले खाने मान्छे आएर एक दुई ग्रुप बस्नुभयो भने त अनि हिँडौँ है भन्दा पनि हुन्छ।
है।
राम्रो छ।
अहिले चाहिँ ढोका तपाईँले चाहिँ लाउनु भएको छैन दिदी?
लगाएको छु बाबु।
भनेपछि सजिलो भएको छ, सबैले प्रायः ढोका लाउनु भएको छ है।
हजुर हजुर, लगाएको छौँ। एउटामा मात्रै छैन, आफै लगायो हिँड्यो।
हस्, धन्यवाद दिदी।
हस्।
म मिना दिदीकोबाट निस्किएँ अब दर्शक महानुभाव। यहाँलाई म यहाँको जुन देखाइरहेको छु आज टहराको, र अत्यन्त राम्रो छ यहाँको भनेर भनिएको छ। टिका दिदी नमस्कार। नमस्कार। यो टहरामा अहिले यसरी पनि बन्न थालेको छ। यो कति नम्बर हो यो विष्णु?
2 नम्बर, ए 3 नम्बर,
3 नम्बर। आफ्नो दुई सम्झेर सबै भन्ने हो।
2को छेउमा छ नि त, त्यही भएर।
यहाँ मोमो पनि बन्न थालेको छ। यसरी तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ? अहिले यो श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने मोमो चाहिँ स्पेसल्ली तुरुन्त यसरी बन्छ, चट्ट बन्दैछ हाम्रो भाउजू यतातिर र विष्णु। नमस्कार,
नमस्ते दाइ,
के छ खबर? यो के बन्दैछ र यस्तो कस्तो के मोमो?
यो पर्क मोमो।
पर्क मोमो।
हजुर
ओहो, अब अहिले चाहिँ यहाँ मोमो पनि सुरु भयो, अरूतिर छ कि छैन यहाँ
हजुर, अरू छ, लस्सीहरू छ, जुसहरू छ,
है? भनेपछि यो टहरामा के के पाइन्छ? यो टहरा क्षेत्रमा सबैतिर चाहिँ
सबै। अब संसारमा के हो, सबै पाइन्छ। ऊ मेनु त्यहाँ छ।
है होइन, यो मासतिर अरू सबै गर्दा
हजुर, ठुलो ठुलो रेस्टुरेन्टमा केही छैन।
नपाउने चिज केही छैन होइन?
हजुर।
ओहो, यसरी चाहिँ मोमो पनि बनिरहेको छ दर्शक महानुभाव। हाम्रो विष्णु लिम्बू गुरुङ। म यता जान्छु माथिल्लोपट्टि फेरि हाम्रो यो टहरामा यतातिर यस्तो बनाएको छ। यहाँ गफ गफ भइरहेछ, म गफ गफ चाहिँ डिस्टर्ब गर्दैछु। टिका दिदी नमस्कार।
नमस्कार नमस्कार सेवारो, फेरि मलाई भेट्नुभयो?
धेरै दिनपछि दिदीलाई आज फेरि गफ गर्नु भेट्यौँ दिदी।
हजुर, आउनु आरामै।
आराम हुन्छ दिदी? के छ दिदी टहराको खबर पछिल्लो समय?
पछिल्लो समय भाइ अहिले त्यति छैन, हाम्रो शनिबार चाहिँ हुन्छ अलिअलि होइन, अरू बेला चाहिँ त्यति छैन।
हजुर,
हावा हुन्डरीले गर्दाखेरि अरूभन्दा नि हाम्रो एउटा कुरा चाहिँ हामीलाई मेयर साहबले हामीलाई एउटा एउटा यहाँ कटेज बनाइदिए पनि हुन्थ्यो भन्ने चाहिँ हाम्रो भावना छ।
यता साइडमा होइन
उहाँलाई के अरे मुरी मुरी धन्यवाद दिन्थ्यौँ हामी। साइडमा यसो पुरानो पुरानो मैले एउटा सानो सानो कटेज बनाएको थिएँ, त्यो पनि भत्काउनु लाउनु भयो मेयर के अरे ऊ नगर प्रहरीहरूलाई।
नगर प्रहरीले।
अनि त्यसमा चाहिँ साह्रै दुःख लाग्छ क्या। श्रमदानमा गएकै हो म होइन, कोका खोला पनि गएको म मेयर साहब भनेर होइन, उहाँको लागि म गएकै हो। अनि यहाँ तल पनि मन्दिर मुनि हाम्रो यो खर्दोको खोलातिर पनि म गएकै गिटी कुट्नु, ऊसँगै मेयरसँगै यो हाम्रो ज्योति बहिनीसँगै लाइनै बसेर कुटेकै हो, देखेकै हो। उहाँहरू पनि सहयोगी हो भनेर बुझ्नुपर्ने, चिन्नुपर्ने हो मेयर साहबले। होइन भने म बनाइदिन्छु भनेर भन्नुपर्ने हो, त्यो पनि कुरा गर्नु भएन होइन। तुरुन्तै भत्काइहाल्नु होइन भने भनेर फोन उठाएर कल गरिहाल्नु भयो। त्यसमा चाहिँ मलाई साह्रै दुःख लाग्यो क्या।
नत्र अरू ठिक छ?
अरू सब ठिक छ, अरू त म त ओके थियो क्या, जहीँ पनि म गएकै थिएँ मेयर साहबको लागि।
के के ठिक छ दिदी भन्नु त? के के ठिक छ दिदी? दिदी के छ त?
यो सर्दु खर्दोमा पहिला सुरु यहाँ ट्याङ्की बनाउँदाखेरि मै हो मेयर साहबसँग फर्स्टचोटि फोटो खिच्ने मै हो। म यहाँ छ मेरो फोटो, मेयर साहबसँग खिचेको फोटो।
हजुर।
त्यति माया गर्थेँ क्या म। हामी जस हामी यो
तर एउटा कुरा चाहिँ यो टहराको यता अगाडिपट्टि चाहिँ जुन अलिकति माथि ठाउँ हुनेले त दुईवटा छाता पनि राखे होइन, त्यो भएर यता तल चाहिँ एउटामा पनि नअट्ने त्यो खालको
हजुर होइन, यस्तो यस्तो हाम्रो पनि आँटेको थिएन, हाम्रो यता अगाडिको मान्छेको पनि आँटेको थिएन, हाम्रो के अरे स्टलहरूको कुनै कुनै आँटेको थिएन। तर हामीले ढुङ्गा किनेर लगाएको, यो सबै किनेर लगाएर चाहिँ एउटा एउटा छाताले भएन, अब अर्को छाता पनि यसो राखौँ न त, एउटा कटेज, यो छाता नराखे पनि एउटा कटेज सानो सानो सबैको एउटै राम्रो तरिकाले के राम्रो स्टाइलको, बरु भाडा बढाइदिनुहोस् होइन मेयर साहबले हामीलाई, नगरपालिकाले भाडै बढाइदिनुहोस्, पुग्छ।
होइन ठाउँ पुगेन, होइन जस्तो अहिले चाहिँ ठाउँ पुगेन।
उहाँले पनि पुर्यो भने पुगेन, किनभने छाता आजको भोलि पल्टाउँछ। हेर्नुहोस् छाता पल्टेर ऊ करङ मात्रै छ, त्यता पनि देखाइदिनुहोस्, करङ पुर्ल पुल करङ मात्रै के। त्यो मान्छे बुढो मान्छे के अरे बुढो हुँदाखेरि कस्तो हुन्छ, करङ मात्रै देखिने सर्लक्कै, सेम त्यस्तो भइरहेछ।
होइन हो हो
अनि हाम्रो छाता हेर्नु, यो 5000 रुपियाँ दुइटालाई, हामीले जहिले जहिले 5000 हामी तिरेर सकिँदैन नि, महिनामा दुईवटा तिनवटा फर्किन्छ, फरक्क फर्किन्छ छाता होइन, सक्दैनौँ। त्यो भनेर हामीले मेयर साहबलाई रिक्वेस्ट गर्नु गएको थियौँ होइन। मेयर साहबले अब अहिले हुँदैन भनेर भन्नुभयो, तर हामीलाई अहिले नै चाहिन्छ कि यो वैशाख र जेठ असार साउनमा हामीलाई चाहिन्छ सानो सानो कटेज।
पानी पर्छ नि त।
अब किनभने अब हामीलाई यसरी दिनु भएन भने त उहाँलाई हामीले नगरपालिकामा कसरी पैसा तिर्नु त? कस्टमर नआएपछि पैसै नभएपछि हामीले आफ्नो बालबच्चा पो पाल्नु कि यो एउटा दोकानले होइन, हामीले पो खानु कि, बिरामी हुँदा पो औषधि गर्नु कि, आउने बाटो केही छैन हाम्रो होइन। मेयर साहबले माया गरेर दिनुभएको हो नि त हामीलाई। अब हामी यो नम्बरीवाला पनि होइन, हामी यसो ओइलिनेमा बसेको, हामी उहाँलाई थाहा छ त। त्यो भएर हामीलाई एउटा सानो सानो कटेज बनाइदिनु भएको भए चाहिँ एकदम मेयर साहबलाई होइन मुरी मुरी धन्यवाद दिन्थ्यौँ हामी होइन। तर अलिकति
ठिक छ दिदी। अब खास गरेर चाहिँ एउटा दुःख लाग्दो कुरा चाहिँ के हो भने यतातिर टहरा त बन्यो व्यवस्थित भयो, तर यतातिर अलिकति ग्राहक बस्ने ठाउँ चाहिँ भएन।
हजुर भएन, ग्राहक बस्ने ठाउँ भएन, भित्र बस्नु मान्दैन, भित्र एउटा अन्डा राख्यो भने पाक्छ, त्यति गर्मी।
त्यति गर्मी।
मेयर साहबले अब पल्लोपट्टि सानो एउटा झ्याल खोलिदिन्छु, के अरे इन्जिनियरले लिएर देखाइदिन्छौँ हामी, सानो कटेज हामी सानो झ्याल बनाइदिन्छौँ भनेर भन्नुभएको थियो, त्यो पनि भएन होइन। अनि यतापट्टि ढुङ्गा ओसारेर हामीले किनेर हामीले त्यहाँ उठायौँ, अनि एउटा सानो कटेज बनाउनु पऱ्यो भनेर रिक्वेस्ट गर्नु गएको, हुँदैन भनेर भन्नुभयो। अब हामीले कस्टमर चाहिँ कहाँ राख्ने र कसरी कमाउने, हामीले चाहिँ कमाएर कसरी हामीले नगरपालिकालाई बुझाउने, त्यसमा चाहिँ हामीलाई दुःख लागेको छ कि मेयर साहबसँग।
भनेपछि यतातिर चाहिँ व्यवस्थित उहाँले नगरपालिका नगर्ने आफूलाई गर्न दियोस् भन्ने कुरा, यतिभित्रमा गर्नु भन्यो भने
आफै नै गर्छौँ हामी होइन, जति लाग्छ बरु यो जस्तो होइन। अब तपाईँहरूले राम्रो तरिकाले बनाउनुहोस्, एउटा कटेज एउटा एउटा कटेज बनाउनुहोस्, छाता नराख्नुहोस् होइन, किनभने छाता हामीले कति दिन राखेर हुन्छ अरे होइन। एउटा सानो सानो कटेज बनाएर बस्नुहोस्, सबैको एउटै तरिकाको एउटै लाइनमा बनाएर बस्नुहोस् र भाडा पनि बढाउनुहोस् न त। हामी ठिकै छ, हामी कटेजको दिन्छौँ, हामी नदिने होइन। नगरपालिकालाई त अब हाम्रै हो नि त नगरपालिका, हामी नगरपालिकालाई हामी अलिकति बढाउँदा के फरक पर्छ त, के फरक पर्छ, हाम्रै हो नि त त्यो पनि।
हो हो हो।
त्यो सोचेको थियौँ कि हामीले, त्यो सोचेर हामी गएको थियौँ, रिक्वेस्ट गरेको थियौँ, भएन, मिलेन।
हजुर ठिक छ दिदी।
नमिलेपछि अलिकति
अब दिदी अर्को कुरा, जस्तै हिजो जुन चाहिँ तपाईँहरू उता हुनुहुन्थ्यो खोलातिर होइन किनारमा, र आज यतातिर आएपछि यो तपाईँको गुनासो सम्बन्धित निकायले सुन्छन् भन्ने मलाई लाग्छ होइन, र यो हुनु पनि पर्छ, किनभने यो टहराको माथिल्लो क्षेत्रतिर अथवा सुरुवातमा अलिकति ठुलो फाँटिलो भएकोले दुई दुईवटा तिन तिनवटा छाता राखेको पनि देखियो होइन।
हजुर हजुर
यो त्यो गर्दाखेरि चाहिँ अलिकति यता तल पुछारमा भएकोले त अन्याय भएको पनि देखियो, ग्राहकहरू उतै भयो।
हजुर भयो भयो, त्यो त अन्याय छ।
यो पनि तपाईँहरूको एउटा समस्या हो होइन?
यस्तो मैले चाहिँ कस्तो सोचेको छु भने होइन, अगाडि पनि एउटा कटेज छाता राख्नु नदिने, पछाडि पनि एउटै तरिकाको एउटा एउटा मात्रै राख्नु पर्यो।
हजुर सबैले एउटै राख्नु पर्यो।
त्यो भएर कस्टमर पनि सबैलाई पुग्छ होइन, पछाडि पनि बिक्री हुन्छ। अनि जति हाम्रो अगाडि सरेको छ नि यसलाई ब्याक सार्ने के, ब्याक सार्ने, पछाडिको पनि देखोस् न त, उहाँहरूको नि होस् क्या। मैले यो कुरा पहिलादेखि भनिरहेको छु, गरिरहेको छु क्या। पछाडिको दिएको सबैको बराबर होस् न, सबैले बराबर पैसा तिर्नु परेछ। हामी सबै एउटै हो त हामी, होइन?
हो, मतलब यो कस्तो भने यो चाहिँ अहिले तुरुन्त नगरपालिकाले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यताको कटेज त ठिकै छ, तर यतातिर जुन छ नि होइन, यो चाहिँ पछाडि चाहिँ अलिकति यो ठाउँलाई चौडा बनाउनु दिनु पर्यो, बनाइदिनु परेन, बनाउनु दिनु पर्यो।
को गरिब हुँदैन, को छ र यहाँ? हजुर हजुर, पछाडिको परेर उहाँहरूले बनाउनु परेन, हामी बनाउँछौँ। कटेजको हामी कति लाग्छ होइन, तोकिदिनुहोस् तोकिदिनुहोस्, हामी तिर्नु तयार छौँ।
त्यसको बरु फाल्टो फाल्टो भाडा तिर्ने हो त्यो चाहिँ।
हामीले सल्लाह गरिसकेको छौँ यो कुराहरू होइन।
हजुर
तर हामीले छाता राख्नु हामीलाई भएन, किन दिनरात हामीले नगरपालिकालाई बुझाउने पैसा त हामीले छातामा फाल्नु परेको छ।
हो। अब
अनि कसरी चाहिँ हामीले नगरपालिकालाई बुझाउन सक्छौँ त? अब भित्र बस्नु मान्दैन, कस्टमर नआएपछि हामीले नगरपालिकालाई कसरी बुझाउने, आफूले कसरी खाने, बालबच्चा कसरी पाल्ने हामीले, होइन र?
हो हो। अब दिदी अहिले चाहिँ अब यो तपाईँहरूको यो एउटा समस्या छ, यो सम्बन्धित निकायले सुनोस् भन्न चाहेँ होइन। र दिदी अहिले यो क्षेत्रमा कहाँ कहाँको मान्छे आउँछन् दिदी तपाईँहरूसँग ठोकिन्छन्?
यो क्षेत्रमा अहिले सबै उता सबै सिक्किम दार्जिलिङ सबैको के अरे आउनुहुन्छ होइन।
झापा, मोरङ, सिक्किम, दार्जिलिङदेखि।
जस अनि अब आएपछि चाहिँ उहाँहरूले के कुरा गर्नुहुन्छ भने बस्नुहुन्छ, छाता उडाएर लगिदिन्छ होइन। कतिको कोकहरू पोख्यो, कतिको चिसो पानी पोख्यो, कतिको खाजा पोख्यो, अस्ति त्यस्तो भएको छ। अनि म के भन्छु भने के गर्नु अब मेयर साहबले बनाइदिन्छु बनाइदिन्छु भन्नुभएको छ, तर उहाँले बनाउनु भन्दा हामीलाई बनाउनु दिनुभयो हुन्थ्यो। उहाँले कहाँ कहाँ भ्याउनु बिचराले होइन, मेयर साहबले कहाँ कहाँ भ्याउनु, प्रत्येकलाई बुझाएर प्रत्येकलाई गरेर त भएन नि त। हामीलाई बनाउनु दिनुहोस्, हामी बनाउँछौँ, आफै आफै बनाउँछौँ, आफै कटेज बनाउँछौँ, उहाँले जसरी भन्नुहुन्छ त्यसरी बनाउँछौँ, तर कटेजको भाडा पनि हामी दिन्छौँ, किनभने नगरपालिका त आफ्नै हो नि त होइन। हामीले बुझाउँदा के भयो त्यति, बरु बढाएर हामी दिन्छौँ, हामी कटेजको पनि हामी लिन्छौँ, तर यो छाता चाहिँ हाम्रो हटाइदिनु पर्यो, किनभने यो छाताले भएन हामीलाई।
बरु
यो छाताको पैसा हामी नगरपालिका बुझाउन पाऊँ न। मेरो चाहिँ बिन्ती छ हाम्रो मेयर साहबलाई, छाताको पैसा तिर्छौँ हामी बरु उहाँ।
है। अब हजुर दिदी, अब अर्को कुरा नि, जस्तै यहाँ तपाईँ र मैले धेरै कुरा गर्ने गरेको चाहिँ ठुला ठुला होटल रेस्टुरेन्टमा पाउने सबै चिज पाइन्छ यहाँ, यो 11वटा टहरामा केही छैन।
हजुर, यहाँ सबै पाउँछ, सबै। अहिले त अब यो लस्सीहरू, मोमोहरू, चिकन मोमो सबै पाउँछ, पोर्क मोमो, चिकन मोमो अहिले सबै पाउँछ, लस्सीहरू, अब बर्गरहरू सबै सबै पाउँछ अब चाहिँ।
मोमो ओहो है यो ठाउँमा।
हजुर, पाउने कुरा छ, अब बनाउँदैछ भाइहरूले होइन।
हजुर हजुर
तर बस्ने ठाउँ नभएपछि कस्टमर आउँदाखेरि बस्ने ठाउँ नभएपछि उनीहरू उठेर त खाँदैन नि त, घाममा तातेर त खाँदैन नि त। जसले पनि सुविधा खोज्छ क्या, चिसो सुविधा, हावा खानुको लागि आउनुहुन्छ, छाता उडाएर लान्छ। अनि त्यो छाता उडाएर लगेपछि के कसको के लाग्छ होइन, अनि हुँदैन रहेछ भनेर अनि बिचराहरू कति त आधी मात्रै खाएर जानुहुन्छ। त्यो समस्या छ क्या हामीलाई।
अब दिदी यो तपाईँहरूले यसरी गरिरहँदा जुन यहाँ बस्दाखेरि विगतको तुलनामा अब तपाईँ पसलेहरूलाई त सेफ छ होइन, तर कस्टमरलाई समस्या छ, कस्टमर राख्ने ठाउँ नै छैन, ग्राहकलाई राम्रो तरिकाले व्यवस्था।
हजुर, सेफ छ हामीलाई चाहिँ, एकदम सेफ छ। कस्टमरलाई समस्या हजुर हजुर,
अब जस्तै यो पछाडि तपाईँको पछाडि अहिले हेर्दाखेरि यो एउटा टेबल भरियो, त्यहाँदेखि अब अरू पस्नु भित्र पस्नु पऱ्यो, त्यो भित्र एउटा टेबल पनि अट्दैन, मान्दैन होइन, भने त्यस्तो अवस्था छ।
बस्नु हजुर, फेरि भित्र बस्नु मान्दैन, आँट्दैन, मान्दैन मान्दैन। हजुर,
दिदी यो जुन तपाईँहरूले पाउनुभएको एक वर्ष भयो,
हामीले एक वर्ष कटिसक्यो,
कटिसक्यो है,
एक वर्ष क्रस भइसक्यो।
त्यहाँ र यहाँ चाहिँ व्यापार गर्दाको कति फरक पाउनुहुँदैछ दिदी?
अब त्यहाँ भनेको अब यस्तो रोज गार्डनहरू, अब यो गार्डनहरू कुनै पनि थिएन नि त, मेयर साहबले बनाएको थिएन पहिलाकोले। अब अहिलेको हाम्रो मेयर साहबले बनाइदिनु भएको छ र कस्टमर बढेको छ, बढेको छ, कस्टमर बढेको छ, तर बस्ने ठाउँ चाहिँ नभएर मेयर साहबलाई मैले बिन्ती गरेँ।
ए बढेको छ है पहिलाभन्दा? हजुर। यो शनिबारको दिन त तपाईँको यहाँ त खुट्टा टेक्ने ठाउँ हुँदैन, बस्ने ठाउँ नै पाउँदैन, तर बस्ने चाहिँ त्यो त खुट्टा टेक्ने ठाउँ नै छैन दिदी।
खुट्टा टेक्ने चाहिँ हुन्छ होइन, तर बस्ने ठाउँ हुँदैन। उभि उभि त खाँदैन नि त कुनै पनि कस्टमर। अनि रहेनछ तपाईँको ठाउँै रहेनछ भन्छ, फर्किन्छ बिचराहरू भोकै, त्यस्तो हुन्छ।
है है।
अनि मैले चाहिँ त्यही सोचेको होइन, अब मेयर साहबले चाहिँ होइन, म उहाँहरूले रिक्वेस्ट गर्छु, हामीलाई एउटा एउटा कटेज आफै बनाउँछौँ, हामी आफै ढुङ्गा बोकेर बनाउँछौँ, बरु कटेजको पनि लिनुहोस् होइन, कटेजको पनि लिनुहोस्, कति लिनुहुन्छ लिनुहोस् होइन, हामीलाई एउटा एउटा कटेज बनाउनु चाहिँ दिनुहोस् होइन। किनभने हामीले छाताको पैसा बरु हामीले नगरपालिकालाई बुझाउनु पायौँ भने होइन, उहाँले बनाउनु पर्दैन, हामी आफै बनाउँछौँ। पछि पछि उहाँहरूले उठाउनुहुन्छ, यहाँ केही हाम्रो यहीँ केही आयो भने होइन, बनाउने केही के भएर योजना आयो भने होइन, हामी साथ दिन्छौँ भने होइन, साथ दिन्छौँ भने अनि त्यही मेरो चाहिँ रिक्वेस्ट छ है हाम्रो मेयर साहबलाई, किनभने हजुर।
हस्, धन्यवाद। हाम्रो टिका दिदी हुन्थ्यो। यतातिर हाम्रो ज्योति बहिनी पुरा हाँसेको। नमस्कार, आराम हुन्छ?
नमस्कार। आराम।
कस्तो चलिरहेछ तपाईँको?
ठिकै छ दाजु, सेम सेम हो।
सेम सेम समस्या त्यही बस्ने होइन,
हजुर
छैन बस।
यो अलिकति यो बस्ने ठाउँ चाहिँ भएन
हजुर, अलिक बस्ने ठाउँ चाहिँ व्यवस्थित भए राम्रो हुन्थ्यो। हामीलाई त के छ, ठिकै छ होइन, जसरी भए पनि तातोमा भए पनि चिसोमा भए पनि मेहनत अब व्यापारी हो, जसरी पनि गरिहाल्छौँ। तर खाने कस्टमरले चाहिँ अलिक सुविधा खोज्नुहुन्छ नि त। अब हामी पनि त कहीँ बाहिर होटेलमा गयौँ भने राम्रो बस्ने ठाउँ भएन भने हामी पनि ए यहाँ त राम्रो छैन रहेछ जाउँ अन्तै भन्ने हुन्छ। यहाँ पनि त्यही छ, कतिजनाहरू आउनुहुन्छ हेर्नुहुन्छ अनि आ राम्रो छैन, तातो छ, घाम छ, शीतलै छैन भन्नुहुन्छ, जाउँ तलतिरै भनेर कतिजना फर्केर जानुभएको छ। अनि सबैको समस्या चाहिँ त्यही छ।
है,
अब यो छाता चाहिँ हेर्नु, घाम आउँदा पनि यताबाट घाम झुल्किँदै जान्छ, यहाँ पुरा घामै घाम हुन्छ,
सिधा भयो भने मात्रै हो।
उता ढल्किँदै जान्छ घाम, यतापट्टि घाम आइहाल्छ।
दिउँसो हेर्नु न यहाँ थाङ्ना थुङ्नी कति झुन्डाएको छ।
अनि पानी पर्दा पनि अब यहाँ बस्दा पनि के यो छाताले कति चाहिँ ढाक्छ र होइन त, यताबाट हावा आउँछ, यतैबाट बाछिटा आइहाल्छ, उताबाट आउँछ। यहाँ बाहिर बस्ने त कुनै उयो नै हुँदैन। अनि भित्र बस्यौँ भने अब एक ग्रुप आयो भने ठाउँ रिजर्भ भइहाल्छ। अनि समस्या चाहिँ त्यही छ।
उठाएर खेदाउनु नि मिलेन,
हजुर।
भयो बाबा जाउँ भन्नु भने भएन।
घाम लाग्दा पनि यहाँ चाहिँ समस्यै भयो, पानी पर्दा पनि समस्यै भयो क्या हामीलाई। त्यस कारणले चाहिँ।
दोकानेलाई चाहिँ फाइदा भयो, आफ्नो दोकान सुरक्षित हुने भयो, कस्टमर ग्राहकलाई चाहिँ समस्या भयो होइन त।
हजुर हजुर हजुर।
भनेपछि यस्तो छ। र दर्शक महानुभाव, यो माथिको यो छाता छ, यो छाता चाहिँ टिका दिदी महिनामा कतिवटा भाँचियो?
मेरो महिनामा अस्ति हेर्नु न उपर देखाउनु न त छाता पल्टिराखेको छ होइन, दुई तिनवटा गइसक्यो।
ओहो, यहाँ पर भाँचिरहेछ हो
अनि यो दुईवटा फेरि 5000मा किनेर ल्याएको, भर्खर भर्खर 5000मा किनेर ल्याएँ।
है। भनेपछि यस्तो अवस्था छ। हजुर,
त्यस्तो सब अवस्था छ हाम्रो होइन। अनि हामीलाई सानो सानो एउटा कटेज चाहिँ मेयर साहबले हामीलाई गराइदिनु पर्यो। तपाईँको लागि हामीले होइन यहाँ सबै ज्यान सुद्धा हामीले दिएको छ होइन। अब जहीँ श्रमदान भए पनि हामी पुगेको छ। अब के अरे अब के अरे महिनै पछि अब महिनैभरि चाहिँ जान सकिँदैन, महिनामा दुई तिनचोटि चाहिँ हामी पुगेको छौँ।
यस टहरालाई अझै व्यवस्थित बनाइदिनु पर्यो।
व्यवस्थित एउटा बनाइदिनै पर्यो, हामीलाई बनाइदिनु पर्यो र कि आफै बनाउँछौँ हामी, त्यो दुइटामा एउटामा चाहिँ हुनु पर्यो मेयर साहब।
हस्, धन्यवाद दिदी, धन्यवाद दिदी। मोमो बनाएछ यहाँ, अर्को चाउमिन पनि यसरी बन्छ दर्शक महानुभाव टहरामा। ओहो है, ल दर्शक महानुभाव, यसरी चाहिँ एउटा व्यवस्थित टहराको चाहिँ जुन काम व्यवस्थित रूपमा टहरा खोलाको ती ठाउँहरूलाई व्यवस्थित त बनाइयो, तर अलिकति उहाँहरूको चाहिँ माग के छ भने यो ठाउँमा जुन छाता राखिएको छ त्यो छाताहरू चाहिँ हावाले भचाएर धेरै समस्या भएको कुरा उहाँले राख्नुभयो। र त्यति मात्रै नभएर यहाँनिर चाहिँ मासतिरपट्टि अलिकति अव्यवस्थित रूपमा धेरै टहराहरू, टहराभन्दा पनि डबल ट्रिपलसम्म पर छाता राखिएको भन्ने कुराहरू भएको कारणले मेयर साहबले यहाँनिर बनेको एउटा टहरा हटाइदिनु भएको थियो। त्यसको बारेमा चाहिँ टिका दिदीले धेरै गुनासो गर्नुभएको छ र बरु यसलाई अलिकति व्यवस्थित बनाउनको लागि ग्राहकहरूलाई बस्ने व्यवस्था बनाउनका लागि एउटा राम्रो सोच्नुपर्छ होला भन्ने लाग्छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरिदिनु भयो। आज टहराको धेरै दिनपछि, धेरै समयपछिको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ। हस्त च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।